होइन, नेपालको कुखुरा पालन व्यवसाय सङ्घ के को लागि हो? रेट तलमाथि गर्नको लागि मात्र हो? कहिले 10-20 रुपियाँ घटाउने त 10-20 रुपियाँ बढाउने काम यही नै हो। हामी किसानहरूको नजरियाबाट त यो व्यवसाय सङ्घले त यति मात्र काम गर्छ, अरू कुनै पनि काम गर्दैन। यो व्यवसाय सङ्घ बनिसकेपछि त किसानहरूको समस्या होइन समाधान कसरी गर्नतिर लाग्ने, उत्पादन कसरी किसानहरूलाई बढाउनतिर लाग्ने र उत्पादनलाई सजिलो तरिकाले कसरी बजारीकरण गरिदिने हो कि यो रेट तलमाथि मात्र गर्दै बस्ने हो? नेपालको कुखुरा पालन व्यवसाय सङ्घको काम यही नै हो। नमस्कार दर्शकवृन्द, हजुरले हेर्दै हुनुहुन्छ पोल्ट्री नेपाल टिभी। म सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु र सधैँ पोल्ट्री नेपाल टिभीले किसान साथीहरूको चासो गुनासोलाई सधैँ भिडियो मार्फत सार्वजनिक ठाउँमा लिएर आइरहेको हुन्छ र किसानहरूको चासो गुनासोहरू पोखिरहेको हुन्छ। किसान साथीहरूको समस्याहरू त्यसलाई कसरी समाधानतिर गर्नतिर लाग्ने, किसान साथीहरू के के गुनासो छ त्यो भिडियो मार्फत सधैँ ल्याइरहेको छु। आज पनि किसान साथीहरूको केही गुनासोहरू लिएर आएको छु, जुन पोल्ट्री व्यवसाय यो सङ्घ बनेको छ कुखुरा पालन व्यवसाय सङ्घले सुनेर यो किसान साथीहरूको यो गुनासोलाई कसरी हुन्छ यो समस्यालाई समाधान गर्नेतिर प्रयास गर्न एकदमै जरुरी छ। राम्ररी सुनिदिनु होला। धेरै ठुलो किसानहरूको गुनासो छैन। मेन भनेको किसानहरूको तपाईँको गुनासो के छ भनेपछि हामीले कुखुरा बेच्दाखेरि सङ्घको रेट भनेर तोकिएको हुन्छ, एउटा सङ्घको रेट होइन, सङ्घको रेट मानौँ कि 260 रुपियाँ छ होइन, ठाउँमा काठमाडौँमा तोकिन्छ 260 रुपियाँ, तर किसानले कुखुरा बेच्न जान पर्यो त्यो काँटामा जोख्दाखेरि चाहिँ 250, 245, 240 किन? किसानको गुनासो कि सङ्घको रेट तोकिएको छ 260, 250, 245, 240 किन? त्यो काटियो हाम्रोबाट, किसानहरूकोबाट। त्यो काटिएर कसलाई जान्छ, कहाँ जान्छ, के को लागि प्रयोजनको लागि हुन्छ, त्यसको हामीलाई प्रतिफल के छ त? किसानले जान्न चाहन्छ त्यो काटिएको किन? पहिलो। दोस्रो, कुखुरा जोखिसकेपछि लास्टमा गएर 1% भनेर काटिन्छ कि 100 किलोमा चाहिँ 1% भनेर काटिन्छ, 100 किलोमा 1 किलो काटिन्छ। त्यो के को लागि, किन, कसलाई जान्छ, त्यसको के फाइदा छ, हामीले किन तिरेका छौँ, किसानहरूले जान्न चाहन्छ किन होइन। काठमाडौँमा मात्र यति रेट कायम भयो उति रेट कायम भयो भनेर सुन्न पाइन्छ, तर 77 जिल्लामा ठाउँ ठाउँको किसानले कसरी पाउने त्यहाँको रेट कति कायम भएको छ होइन जान्न चाहन्छन्, तर जान्न पाइरहेका छैनन्। त्यहाँ कुनै त्यस्तो तपाईँको सङ्घ बनेको छैन कि, सङ्घको पहुँच छैन कि, त्यो सुविधा छैन कि किसान साथीहरूलाई दलालहरूले मनपर्दो रेट गरिरहेका छन्, मनपर्दो तरिकाले किसानहरूलाई लुटिरहेका छन्, तर किसान जान्न चाहिरहेका छन् सबै देशैभरि चाहिँ रेट किन कायम हुन्न, किन कायम भएको छैन, किन किसानहरू गुनासो। र नेपालमै उत्पादन हुँदा हुँदै पनि नेपालको उत्पादनलाई प्राथमिकता नदिकन भारतीय दलाली कोल्ड स्टोरहरूले भित्राएका कुखुराहरू नेपालभरि छाइरहेको छ र तिनीहरूलाई चाहिँ सहयोग गरिरहेको छ व्यवसाय सङ्घले, नेपाली किसानलाई किन नगरेको हो? यति नै किसानहरूको अहिलेको गुनासो छ कि यो कोल्ड स्टोरमा यो 10 रुपियाँ, 20 रुपियाँ, 15 रुपियाँ काटिनु, 1% काटिनु र देशैभरि एउटा रेट कायम नहुनु र बाहिरी देशमा उत्पादन हुँदाहुँदै बाहिरी उत्पादन भित्रिरहेको छ, किसानले जान्न चाहन्छ किन? यसको जवाब भनेको पोल्ट्री व्यवसाय सङ्घले दिनै पर्छ। कसरी हुन्छ, कुन माध्यमबाट हुन्छ, तपाईँले दिनै पर्छ। यो किसानहरूको गुनासो हो। यो गुनासोलाई मैले भिडियो मार्फत सम्पूर्ण किसानहरूको बोली हो। किसानहरूले जान्न चाहन्छ यो किन, के को लागि, हामीलाई केही थाहा छैन, हामी किसानहरूलाई केही थाहा छैन, यो कहाँ जान्छ, किन काटिन्छ र यो व्यवस्था पोल्ट्री व्यवसाय सङ्घले यो व्यवस्थापन किन मिलाएको छैन, देशैभरि यो किन लागू भइरहेको छैन होइन, यो किसान सधैँ मर्ने, तपाईँको यो ठगिने मात्रा किन होइन, किसानले दुःख गरेको प्रतिफल पाउने कहिले, किन पाइरहेको छैन होइन? यसबारे सम्पूर्ण यो किसानहरूको गुनासोलाई राम्ररी बुझेर कसरी हुन्छ, कुन माध्यमले हुन्छ, कसरी हुन्छ, त्यसलाई समाधान गर्नेतिर लाग्नु होला। नेपाल सरकार लगायत कृषि मन्त्रालयले पनि किसानहरूको यो समस्यालाई बुझेर कसरी हुन्छ यसलाई समाधान गर्नेतिर लाग्न एकदमै जरुरी मैले देखेको छु। आजको यस भिडियोमा किसान साथीहरूको केही गुनासोहरू थियो त्यसलाई लिएर आएँ, भिडियो माध्यमले सम्पूर्ण ठाउँमा पुर्याउने प्रयास गरिरहेको छु र आगामी समयमा पनि किसान साथीहरूको गुनासोहरूलाई लिएर फेरि पनि आउनेछु। किसान साथीहरूको समस्यालाई समाधानलाई र तपाईँको कुखुरा पालन सम्बन्धी हरेक चिजको मैले बुझेको जानकारीहरूलाई सम्पूर्ण तपाईँको यो भिडियो मार्फत ल्याउनेछु र आजको यस भिडियोलाई सक्दोसम्म चाहिँ सम्पूर्ण साथीहरूमा, सम्पूर्ण यो व्यवसाय सङ्घहरूमा पुर्याउने प्रयास गरौँ र व्यवसाय सङ्घले पनि किसान साथीहरूको राम्ररी समस्या बुझेर यसलाई समाधान गर्नेतिर लाग्नु हुन पनि अनुरोध गर्न चाहन्छु र यति नै भन्दै भिडियोबाट बिदा लिन चाहन्छु। धन्यवाद।